हेलो जनता, नमस्ते, सबै। आज पनि म दैनिक जुठे सिरियल रिभ्यू क्रममा अझ भाग 72 को रिभ्यू लिएर उपस्थिति भएको छु। यस भागमा चाहिँ यता जिमल साहबले चाहिँ आफ्नो बुद्धि प्रयोग गरेर चाहिँ आफ्नो गल्तीहरूलाई लुकाउन सफल भएकोमा एकदम खुसी देख्न सकिन्छ भने यता जुठे र जुनकिरीको माया प्रेममा जुठेले चाहिँ हल्का सम्झना गरेको कुरा देखाएको छ। अनि गाउँकै त्यही गाउँको बुहारीसँग कस्तो सम्बन्ध छ हुन्छ होइन, त्यही गाउँकै मौलिक परिवेशको चाहिँ यहाँ विश्लेषण गरिएको छ। अनि अर्कै पाइला चालेको छ जिमल साहबले आफ्नो त्यो मुरलीधरलाई फसाउनको लागि। सुरु गरौँ। 72 भागको सबभन्दा सुरुमा चाहिँ हामी देख्न सक्छौँ यता जिमल साहब र दुई केटाहरू मेरो आइडिया कस्तो लाग्यो तिमीलाई भनेर आफ्नो आइडियाको चाहिँ राय सुझाव लिनका लागि प्रतिक्रिया लिन एकदम मन्त्रमुग्ध भएर चाहिँ एकदम खुसी भएर बसेको छ। त्यतिकैमा अब त्यसलाई कसरी फसाउने होला भन्ने कुरा जिमल साहब यता सोच्दैछ। बाटोमा हिँड्दै गर्दाखेरि मुरलीधरले गौरीको लागि चाहिँ अब त्यहाँनिर सेउला झारिदिएको, बाख्राको लागि सेउला झारिदिएको कुरा देखाएको छ। त्यतिकैमा अब यी कुरामा यसलाई चाहिँ फसाउनु पर्छ भनेर जिमल साहबले सोचेको अवस्था छ। अनि घरमा गएर आफ्नो चाउरीलाई गएर सुनाइदिन्छ, तेरो बहिनीको यस्तो यस्तो देखाएको थिएँ मैले, ठिक छैन है त्यो, ठिक छैन भनेर यहाँनिर उचालिदिन्छ गएर। हुन त विष्टहरू कुन चाहिँ ठिक छ र, सबै उस्तै हो, यिनीहरूको नियत सबै त्यस्तै हो भनेर सोचिरहेको हुन्छ। अनि त्यति भइसकेपछि जुठे चाहिँ आरनमा एक्लै अब मुरलीधर त्यही बाटो परेर चाहिँ सेउला झारिदिएको हुन्छ नि त होइन। अनि त्यसपछि यता कोदालो अर्चाप्न ल्याएको हुन्छ। अनि जुठे चाहिँ जुनकिरीलाई सम्झेर मस्त बसिरहेको हुन्छ। आमाले आएर सम्झाउँछ, छोडिदे बाबु, तिनीहरूलाई छोडिदे भनेर, त्यसलाई छोडिदे भनेर, जुनकिरीलाई छोडिदे भनेर आमा चाहिँ बसेको हुन्छ। त्यतिकैमा यता श्रीधर आइपुग्छ। श्रीधरको भाइ श्रीधरको भाइ आइसकेपछि चाहिँ के छोड्ने कुरा गरेको, जुठेले नि जुनकिरीलाई मन पराउँछ, जुनकिरीले नि जुठेलाई मन पराउँछ। यति भएपछि त के चाहियो र भनेर मुरलीधरले भन्छ, उक्साइदिन्छ। त्यति भइसकेपछि अनि कोदालो सदालो अर्चापेर चाहिँ आफ्नो घरतिर लाग्छ। घरतिर लाग्ने बेलैमा चाहिँ अब यसो चाउरे घरतिर नि पसौँ न भनेर श्रीधर चाहिँ अब फर्केको हुन्छ होइन। अनि बाटो परेपछि त्यही भनेर फर्केको हुन्छ। यता गोथेराको दाजुबहिनी चाहिँ डन्डी बियो खेलेर बसेको हुन्छ। अनि यसो बारीमा काम गर्ने चाहिँ त्यहाँ बारी सफा गर्ने चाहिँ कुरा पनि यहाँ गरेको छ। त्यतिकैमा यता जिमल साहबको घरमा चाहिँ बुहारीले तरकारीमा नुन धेरै हालेर चाहिँ यता झगडा परेको छ। बुहारीलाई एकदमसँग चाहिँ नराम्रो व्यवहार पनि यता गरेको छ जिमल साहबको जिमलले होइन। यति भइसकेपछि अब साह्रै मन दुखाउँछ जिमल साहबले पनि, अब के गरेको बुहारीलाई तिमीले यस्तो भनेर, छोराले थाहा भयो भने के गर्छ भनेर भन्छ। साथ दिने त्यही जुनकिरी एउटा हुन्छ, यस्तो यस्तै भयो म तपाईँलाई साथ दिन्छु नि भनेर भन्छ। त्यही भनिसकेपछि अब लगेर भात दिए भनेर कजिन भनिसकेपछि भोक लागेपछि आफै खाना आइहाल्छ नि भनेर भन्छ। अनि जुनकिरी गएर किन जाँदाखेरि चाहिँ बुहारी त्यहाँनिर हुँदैन। त्यहाँ गोठमा यताउता बारीतिर कतै नभइसकेपछि जुनकिरीले आएर बाउलाई भन्छ, जिमल साहबलाई भन्छ होइन, त्यो भाउजू त छैन भनेर भन्छ। त्यतिकै यता चाउरेको घरमा चाहिँ मुरलीधर आएको छ। मुरलीधरको अब त्यो जिमल साहबको त्यो कुराले हल्का शङ्का मान्दै अब शङ्का गर्दै चाहिँ पानी ल्याउ त गौरी भन्दाखेरि हल्का शङ्का माने जस्तै गर्छ होइन। शङ्काले लङ्का जलाउँछ भन्छ कि जलाउँछ कि के होइन, हामी सोच्न सक्छौँ। त्यतिकैमा यता बुहारी चाहिँ यता एउटा जङ्गलकोमा चाहिँ अब डिलमा आएर चाहिँ सोचेर बसेको छ, मेरो भाग्यमा आमाले जस्तो भाग्यमा छ त्यस्तै भोग्न पर्छ भन्दै थियो, त्यति बेला त त्यस्तो लाग्थेन, अहिले साँच्चै त्यस्तो लाग्छ भनेर त्यहाँ सोचेर बसेको छ। त्यत्तिकैमा अब यता घरमा पुरै चिन्तामा बसिरहेको छ जिमल साहबको परिवार चाहिँ होइन। कहाँ गयो होला बुहारी भन्छ, भोक लागेपछि आइहाल्छ नि, के चिन्ता मानिसको गर्छ पनि भनेर भनिरहेको छ। छोरी बुहारी कहाँ हरायो तँलाई चिन्ता छैन भनेर सम्झाइरहेको हुन्छ। यता बुहारी चाहिँ भोकले अब पेट दुखेर चाहिँ अब कमजोर भएर चाहिँ यता भिरबाटै लडेको देखाएको छ। यत्तिकैमा अन्त्य भयो साथीहरू, यो भागमा पछिमा के होला त, अब भिरबाट लडेकै हो कि सामान्य रूपमा लडेको हो भन्ने कुरा चाहिँ हामी अर्को भागमा देख्न सक्छौँ। यति भन्दै तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद भन्छु। अनि एउटा कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला भन्दै आजलाई यतिमै टुङ्ग्यो। भोलि नयाँ रिभ्यूको साथ भेट्ने बाचा गर्दछु। धन्यवाद।